दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण छन्। आउनुहोस् आजको विशेष तथा पहिलो खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सम्झौताको केही घण्टा नबित्दै भारत र पाकिस्तानले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। भारत र पाकिस्तानले एक अर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाएका हुन्। शनिबार दुवै देशले सैन्य आक्रमणको केही दिनपछि युद्धविराममा सहमति भएको घोषणा गरेका थिए। भारत प्रशासित कश्मीरमा विस्फोटको आवाज सुनिएपछि भारतका परराष्ट्र सचिव विक्रम मिश्रीले भने, हामीले प्राप्त गरेको समझदारीको बारम्बार उल्लङ्घन भएको छ। त्यसको केही समयपछि प्रतिक्रिया दिँदै भारतले केही क्षेत्रमा उल्लङ्घन गरे तापनि युद्धविरामको निष्ठापूर्वक कार्यान्वयनमा प्रतिबद्ध रहेको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ। गत 4 दिनदेखि भारत र पाकिस्तान बीच भएको भिडन्त दशकौंदेखि सबैभन्दा गम्भीर सैन्य सङ्घर्ष भएको बताइएको छ। ड्रोन, क्षेप्यास्त्र र तोपहरूको प्रयोग भारतले पाकिस्तान र प्रशासित कश्मीरमा आक्रमण गरेपछि सुरु भएको थियो। भारतको यो कारबाही गत महिनाको पहलगाममा भएको एक घातक उग्रवादी आक्रमणको प्रतिक्रिया स्वरूप भएको थियो। पाकिस्तानले भने उक्त घटनामा आफ्नो संलग्न अस्वीकार गर्दै आएको छ। दर्शक महानुभाव, यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसल प्लेटफर्म मार्फत भारत र पाकिस्तान बीचको सम्झौता अमेरिकाको मध्यस्थमा सम्भव भएको बताएका थिए। पछि पाकिस्तानका विदेश मन्त्रीले पनि दुई देशबीच समझदारी सहमति भएको पुष्टि गर्दै भारत र पाकिस्तान र भारतबीच युद्धविराम सम्झौता भएको जनाएका थिए। तर त्यो घोषणा केही घण्टा नै भारत प्रशासित कश्मीरको श्रीनगर र जम्मू कश्मीर सहरमा बसोबास गर्ने स्थानीय र बीबीसी पत्रकारहरूले विस्फोटको आवाज र आकाशमा चमक देखिएको बताएका छन्। दर्शक महानुभावहरू, युद्धविराम उल्लङ्घनको आरोप र प्रत्यारोपमा भारत र पाकिस्तान उत्रिएका छन्। यता पाकिस्तानले 3 घण्टामै युद्धविराम तोडेको भारतले आरोप लगाएको छ। जम्मूमा ड्रोन आक्रमण, ब्ल्याक आउट समेत लागू भएको बताइएको छ। उता भने 3 दिनदेखि जारी तनाव कम गर्दै अन्ततः अमेरिकी मध्यस्थ स्तरमा भारत र पाकिस्तानबीच युद्धविराम भएको बताइएको थियो। गोलाबारी लगत्तै भारतले चेतावनी दिँदै यसको जिम्मेवारी पाकिस्तानीले लिनुपर्ने समेत बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय निकै ठुलो गोलाबारी भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राजाहरूले देश कंगाल बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार वैशाख 27 गते काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीमा उनले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर देशलाई आजको जमानासम्म गरिब बनाएर राख्नेले हामी आउँछौँ भन्दै साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको भन्दै आक्रोशित बनेका छन्। अचम्म त के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैनन्। प्रधानमन्त्री ओलीले भने यो देश कंगाल बनाउनेहरू तिनी हुन्, अर्थात् राजाहरू हुन्। प्रधानमन्त्री ओलीले आक्रोश हुँदै भने अहिले 30 वर्षमै देश कोल्टो फेर्ने गरी विकास गरिएको समेत उनले उल्लेख गरेका छन्। देशलाई बस्न लायकको बनाउनु पर्नेमा उनले जोड दिएका छन्। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो। यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँमा प्रधानमन्त्री ओलीले भने यस्तो देशमा फोक्सोको व्यापारी कहाँबाट आयो, यो फोक्सोको व्यापारी नेपालमा भन्दै आक्रोश पोखे। प्रधानमन्त्री ओलीले देशलाई उपचार गर्ने पुस्ता हालको रहेको बताएका छन्। वर्तमान पुस्ताले शुद्ध, पवित्र, स्वच्छ र सुखयुक्त देश बनाउनु पर्नेमा जोड दिएका छन्। दर्शक नेता भने मुलुकलाई प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको र सबै नियुक्ति र बजेटमा उनीहरूकै कब्जा भएको उपेन्द्र यादवले आरोप लगाएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गरेका छन्। शनिबार जनकपुर धाममा समाजवादी महिला सङ्घ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले सङ्घीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि सम्म लोकतन्त्र विरोधीहरूले षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभए समानता पनि नहुनेमा जोड दिएका छन्। विगतको 250 वर्षको निरङ्कुश शासन महिलाहरूका लागि समानता कतै नभएको उनले टिप्पणी गरेका छन्। पहिलेको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्रमा आफ्नो अधिकार पाइरहेका छन्। ती सबै मधेस आन्दोलनबाट प्राप्त संघीयताको उपलब्धि हो, अध्यक्ष उपेन्द्र यादवले भनेका छन्। उनले अहिले महिलाको 33% सहभागिता भए पनि राज्यको हरेक अङ्गमा महिलाको 50% सहभागिता हुनुपर्नेमा जोड दिए। समानताको कल्पनामा जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पनि पार्टीको नभएको उनको भनाइरहेको छ। यसैबीच उनले मुलुकको मन्त्री र प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाएका छन्। कमिसनखोर दलाल र बिचौलियाहरूले सबै नियुक्ति र बजेट निर्माणमा कब्जा गरेको उनले आरोप लगाएका छन्। सरकारले 26 खर्ब बढी वैदेशिक ऋण लिएर पनि त्यो ऋण कहाँ खर्च हुँदैछ भन्ने कसैले बुझ्न नसकेको बताएका छन्। विश्व बैंकले खर्बौं खर्ब रुपियाँ अनुदान दिएर पनि देश विकास हुन नसक्नु भ्रष्टाचार मुख्य कारण भएको उनको टिप्पणी रहेको छ। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्रै गर्दै आएको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार गर्नकै लागि पोखरा र भैरवा विमानस्थल बनाइएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङ्गदेनले पोखरा र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार गर्ने नियतका कारण ठूलो योजना बनाएको दावी गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले हिजो शनिबार भैरवामा आज आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले धेरै कमिसन पाइने नियतले यी दुवै योजना पूर्व योजना र अध्ययन बिना बनाइएको आरोप उनले लगाएका छन्। ठूला योजना ल्याइँदा ठूलै पैसा खाइन्छ पाइन्छ भनेर विमानस्थल बनाइएको आरोप उनले लगाएका छन्। उनले 400 बिघा जग्गा अधिग्रहण गरेर हुनेमा 800 बिघा भन्दा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्। यी योजना पैसा खानकै लागि बनाइएको हुन् उनले भने अन्तर्राष्ट्रिय सिमाना नजिक निर्माण गर्दा भारतको स्वीकृति आवश्यक पर्ने थियो भने निर्माण गरिनु अगावै किन स्वीकृति लिएन लगायतका धेरै प्रश्न उब्जिएको उनले बताएका छन्। यी दुवै योजना जनतालाई खुसी बनाएर ठूलो कमिसन खानका लागि बनाइए। उनले भने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नाममा निजी क्षेत्रलाई उत्साह बनाएर र हामी सबैको टाउकोमा ऋणको बोझ बोकाएर भ्रष्टाचार गर्ने को को हुन् खोजी गरी भ्रष्टाचारीहरूको छानबिन गर्नुपर्दछ र विमानस्थल पनि नियमित रूपमा सञ्चालन हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसैबीच भ्रष्टाचारीलाई कारबाही गरेर पोखरा र भैरवा विमानस्थल चलाउनु पर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी रहेको छ। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हाम्रा विरुद्ध षड्यन्त्र, भरम र घेराबन्दी खर्न खोजिएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थितिवादी संरचना भत्काउँदै समाजवादतर्फको क्रान्तिमा अगाडि बढिरहेको बताएका छन्। पार्टी शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित निर्मल लामा स्मृति दिवस कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले अबको बाटो क्रान्तिकारी आदर्श, निष्ठा र समाजवादी रूपान्तरणको हुने स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले अहिलेको जटिल राजनीतिक परिप्रेक्ष्यमा वर्ग, विचार र समुदायलाई केन्द्रित गर्दै क्रान्तिलाई नयाँ धारमा लैजाने सङ्घर्षहरूमा आफू जुटेको बताएका छन्। एकपटक फेरि यथास्थिति भत्काउने र समाजवादी क्रान्तितर्फ उन्मुख हुने गतिका साथ हामी अगाडि बढिरहेका छौँ, दाहालले भने। कार्यक्रममा दाहालले नेताहरूलाई देवात्मकरण गर्ने प्रवृत्ति पनि आलोचना गरेका छन्। उनले भने, हामीले नेतालाई देवता ठान्ने हो भन्ने त्यो गलत हुन्छ, विकृति तरिकाले बुझ्ने हो भने त्यो अझै खतरनाक हुन्छ। उनले प्रत्येक नेता र पार्टीका कमजोरी हुने कुरा स्वीकार गर्दै त्यस्ता कमजोरीबाट सिकेर अगाडि बढ्न सक्ने नेतृत्व नै महान हुने बताएका छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मानिसहरू र पार्टी अहिलेसम्म जन्मिएकै छैन, जन्मिँदैन पनि उनले स्पष्ट पारे। अध्यक्ष दाहालले समाजवादीबाट समाउने प्रयासको विरोधमा प्रतिक्रियावादीहरू र अवसरवादी शक्तिहरू सक्रिय भएको आरोप लगाएका छन्। हामीले विचार, मुद्दा र वर्गलाई केन्द्रित गरेर समाजवादी केन्द्रको बाटो समाउने बित्तिकै हाम्रा विरुद्ध षड्यन्त्र, भरम र घेराबन्दी गर्न खोजिएको छ, उनले गुनासो गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको डाक्टर स्वर्णिम वाग्लेको आरोप रहेको छ। डाक्टर स्वर्णिम वाग्लेले गभर्नर नियुक्तिमा अरबौंको चलखेल छ, नभए गुणाकर भइसक्थे भन्दै अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैङ्कको गभर्नरमा अरबौंको चलखेल भइरहेको दावी गरेका छन्। शनिबार पूर्वी नवलपरासीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। नियम अनुसार हुने हो भने राष्ट्र बैङ्कमै कार्यरत अर्थविद गुणाकर भट्ट भइसक्थे। वाग्लेले भने उनी अन्तत अत्यन्त क्षमतावान र काबिल अर्थशास्त्री हुन्। उनलाई फालेर अर्थतन्त्रमा ज्ञान नै नभएकालाई गभर्नर नियुक्त गर्ने भन्ने कुरा आइसकेको छ। गभर्नर नियुक्त दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको हातमा नरहेको पनि उनले बताएका छन्। यसैबीच उनले दुई ठूला दलले गभर्नर नियुक्ति गर्ने भए त भइसक्थ्यो, यहाँ त ती दल सञ्चालन गर्ने बिचौलियाले कसलाई नियुक्ति गर्ने भनेर हान थाप्छ। बिचौलियाको इसारामा असक्षम गभर्नर ल्याएर वित्तीय अनुशासन ध्वस्त पार्न नेपाली काङ्ग्रेस र एमाले उद्धृत देखिएको आरोप डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसैबीच स्वर्णिम वाग्लेले देशको समृद्धमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको पनि टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मुलुक प्रधानमन्त्री ओलीले नभई बिचौलियाहरूले चलाइरहेको छन्। सबै नियुक्ति र बजेटमा उनीहरूको कब्जा भएको उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गरेका छन्। शनिबार जनकपुर धाममा समाजवादी महिला संघ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि सदन लोकतन्त्र विरोधीले षड्यन्त्र गरिरहेको बताएका छन्। उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभए समानता पनि नहुनेमा जोड दिएका छन्। विगतको 250 वर्षको निरङ्कुश शासनमा महिलाहरूका लागि समानता कतै नभएको उनले बताए। पहिलाको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्र आफ्नो अधिकार पाइरहेका छन्। ती सबै आन्दोलनबाट प्राप्त संघीयताको उपलब्धि हो, अध्यक्ष यादवले भने। उनले अहिले महिलाको 33% सहभागिता भए पनि राज्यको हरेक अङ्गमा महिलाको 50% सहभागी हुनुपर्नेमा जोड दिएका छन्। समानताको परिकल्पना जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पार्टीमा नभएको भन्दै उनले मुलुकको मन्त्री र प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाएका छन्। कमिसनखोर दलाल र बिचौलियाहरूले सबै नियुक्ति र बजेट निर्माणमा कब्जा गरेको उनले आरोप लगाएका छन्। यसैबीच सरकारले 26 खर्ब बढी वैदेशिक ऋण लिएर पनि त्यो ऋण कहाँ खर्च हुँदो रहेछ भन्ने कसैले बुझ्न नसकेको अध्यक्ष यादवले उल्लेख गरेका छन्। यसैबीच विश्व बैङ्कले खरबौं खरब रुपियाँ अनुदान दिएर पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारण भएको उनको भनाइरहेको छ। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्रै गर्दै आएको उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने 3 दिनदेखि जारी तनाव कम गर्दै अन्तत अमेरिकी मध्यस्थ स्तरमा भारत र पाकिस्तान बीच युद्ध विराम भएको छ। तर पाकिस्तानले 3 घण्टामै युद्धविराम तोडेको भारतले आरोप लगाएको छ। जम्मूमा ड्रोन आक्रमण ब्ल्याक आउट समेत लागू भएको छ। यसैबीचमा दर्शक महानुभावहरू, गोलाबारी लगत्तै भारतले चेतावनी दिँदै यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्ने बताएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय युद्धविराम उल्लङ्घनको आरोप र प्रत्यारोपमा पाकिस्तानहरू र भारत रहेका छन्। दर्शक महानुभावहरू, भारत र पाकिस्तान दुवैले एक अर्कालाई युद्ध विराम भङ्ग गरेको आरोप लगाएका छन्। भारतीय विदेश मन्त्री विक्रम मिश्रीले भारत अधिस्थ कश्मीरमा विस्फोटको आवाज सुनिएको बताए। उनले बारम्बार युद्धविराम उल्लङ्घन भएको आरोप समेत लगाएका छन्। त्यसको केही समयपछि नै पाकिस्तानी विदेश मन्त्रीले आफूहरू युद्धविरामको पक्षमा अडिग रहेको बताउँदै भारतले कुनै स्थानमा उल्लङ्घन गरेको आरोप लगाएका छन्। यी दुई देशबीच पछिल्लो 4 दिन यता भइरहेको झडप दशकमै सबैभन्दा खराब झडप थियो। 22 अप्रिलका दिन कश्मीरको पहलगाममा आतंकवादी हमला भएपछि यसको विरुद्धमा गत साता भारतले आक्रमण सुरु गरेको थियो। यस क्रममा धेरै मिसाइलहरू तथा ड्रोन आक्रमण भएको थियो। पाकिस्तानले पहलगाम घटनामा आफ्नो कुनै भूमिका नरहेको दावी गर्दै आएको थियो। दर्शकवृन्द, यता दुवै देश एक आपसमा युद्धको नजिक देखिएकै समयमा एकैपटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत आफ्नो देशको मध्यस्थतामा युद्धविराम भएको उल्लेख गरेका थिए। त्यसको केही समयपछि नै भारतीय विदेश मन्त्रीले युद्धविराम भएको बताउँदै यो सहमति गराउने कुरामा 3 दर्जन देश समावेश भएको समेत बताएका थिए।